हेलो साथीहरू, आज फेरि म अर्को एउटा सानो भिडियो लिएर तपाईहरुको सामने प्रस्तुत भएको छु। म वाचस्पति विमली, पेसाले म आइएल्स र पिटी इन्स्ट्रक्टर। आज यो सर्ट भिडियोमा तपाईहरुलाई म के कुरो भन्न चाहन्छु भने, यदि तपाईहरु पिटीको इक्जामको तयारी गर्दै गर्दै रहनु भएको छ भने सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईहरुले के बुझ्नुपर्छ भने पिटीमा जम्मा जम्मी 22वटा क्वेसन्सहरू हुन्छन्। ती 22वटा क्वेसन्सहरू सबै क्वेसन्सहरू इक्वल्ली इम्पोर्टेन्ट चाहिँ हुँदैन परीक्षाको लागि। र अति ध्यान दिनुपर्ने कुरो के भने केही विद्यार्थीहरूको पिटीमा चाहिँ सर मैले 60 स्कोर गर्न सकेँ भने म कोरिया जान पाउँछु, म कुनै देशको भिसाको लागि योग्य हुन्छु भनेर सोच्नु भएको छ भने यदि तपाईँको टार्गेट चाहिँ 60 मात्रै हो, 65 मात्रै हो भने तपाईँहरूले पिटीको सबै क्वेसन्सहरूलाई चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। र केही क्वेसन्सहरूलाई तपाईँहरूले अन्य क्वेसन्सको तुलनामा धेरै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। ती क्वेसन्सहरूको म तपाईँलाई लिस्ट दिइरहेको छु। अब नम्बर वानमा स्पिकिङ सेक्सन्समा, स्पिकिङ मोड्युलमा तपाईँको सबैभन्दा महत्त्वपूर्ण तिनवटा क्वेसन्सहरू। एउटा क्वेसन्समा के पर्छ, रिपिट सेन्टेन्स, अर्को डिस्क्राइब इमेज, अर्को summarize group discussions। Repeat sentence, describe image, summarize group discussions। Repeat सेन्टेन्समा तपाईँले के हुन्छ भने सेन्टेन्सलाई एकपल्ट अडियो प्ले गर्छ, त्यही अडियोलाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ, त्यसलाई ए टु जेड रिपिट गर्नुपर्ने हुन्छ। तपाईँले ए टु जेड रिपिट गर्न सक्नुभयो भने तपाईँले यसमा राम्रो स्कोर ल्याउन सक्नुहुन्छ। यो एकदमै आवश्यक छ। त्यसै गरेर डिस्क्राइब इमेजमा तपाईँहरूलाई इक्जामिनरले कसरी तपाईँको परीक्षा लिन्छ भने डिस्क्राइब इमेज त त्यहाँ तपाईँलाई पाइ चार्ट पनि देखाउन सक्छ, बार ग्राफ पनि देखाउन सक्छ, टेबल पनि देखाउन सक्छ, लाइन ग्राफ पनि देखाउन सक्छ, कुनै पनि प्रकारको एउटा तस्बिर देखाउन सक्छ। त्यो तस्बिरलाई तपाईँलाई बुझ्नको लागि तपाईँलाई 25 सेकेन्ड टाइम दिएको हुन्छ। 25 सेकेन्डपछि तपाईँको टाइम सुरु हुन्छ। यसमा तपाईँले राम्रोसँग बोल्न सक्नुभयो भने तपाईँको स्पिकिङमा एकदमै राम्रो स्कोर आउँछ। डिस्क्राइब इमेज एकदमै राम्रो स्कोर दिने एउटा के हो, स्पिकिङको एउटा के हो, क्वेसन्स हो। त्यस्तै प्रकारले समराइज ग्रुप डिस्कसन, यो केही समय अगाडि, आजभन्दा 7 महिना 8 महिना अगाडि थिएन। यो पिटी पियर्सनले नयाँ ल्याएको एउटा प्रणाली हो। समराइज ग्रुप डिस्कसनमा तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ एउटा अडियो सुन्नुपर्ने हुन्छ। अडियो सुनिसकेपछि त्यसमा दुईजना स्पिकर हुन सक्छन्, चारजना स्पिकर हुन सक्छन्। त्यसमा उनीहरूले भनेको कुराहरूकै तपाईँले समरी भन्नुपर्ने हुन्छ। समराइज ग्रुप डिस्कसन्स, यो पनि पिटी स्पिकिङको एकदमै धेरै स्कोर दिने एउटा के हो, क्वेसन्स हो। यो तिनवटा क्वेसनलाई तपाईँले ध्यान दिनुभयो भने तपाईँको राम्रो स्कोर आउँछ। एउटा के हो, रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज, अर्को के हो भन्दाखेरि समराइज ग्रुप डिस्कसन्स। त्यसै गरी राइटिङमा गएर राइटिङको दुवै क्वेसन्स इक्वल्ली इम्पोर्टेन्ट हुन्छ। एउटा क्वेसन छ समराइज रिटन टेक्स्ट, यसमा तपाईँले कम्तीमा दुईवटा प्याराग्राफ आउन सक्छ, चारवटा प्याराग्राफ आउन सक्छ। चारवटा प्याराग्राफलाई, दुईवटा प्याराग्राफलाई तपाईँले एउटा त्यसको समरी लेख्नुपर्ने हुन्छ। यो समरी लेख्नको लागि त्यो एउटा के टर्म्स एन्ड कन्डिसन्सहरू छ। त्यो वर्ड काउन्टभन्दा, इक्जामिनरले दिएको वर्ड काउन्टभन्दा थोरै वर्ड लेख्नुभयो, उनीहरूले दिएको वर्ड काउन्टभन्दा धेरै लेख्नुभयो भने तपाईँको स्कोर फेरि के हुन्छ, जिरो हुन्छ। यसमा तपाईँले चाहिँ लिङ्किङ वर्ड्सहरू प्रयोग गर्न सक्नुहुन्छ, कमा दिन सक्नुहुन्छ, पङ्क्चुएसन्स, र लास्टमा तपाईँले फुल स्टप मात्रै दिनुपर्ने हुन्छ। यो कन्डिसनलाई तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी राइटिङ टास्क टूमा agree and disagree essay, discussion essay, problem solution essay and advantages disadvantages essay, जम्मा जम्मै एग्री एन्ड डिसएग्री 60वटा, प्रब्लम सोल्युसन 60वटा, डिस्कसन एसे 60वटा एन्ड एडभान्टेजेस डिसएडभान्टेजेस एसे जम्मा जम्मा 60वटा, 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 60वटा। 60 चौको कति हुन्छ, 60 चौको 240वटा एसे तपाईँले मजाले तयार गर्नुभयो भने तपाईँले पिटीमा राम्रो स्कोर ल्याउन सक्नुहुन्छ। त्यस्तै गरी रिडिङ मोडलमा जम्मा 5वटा क्वेसन हुन्छन्। सबै 5वटा क्वेसनहरू इक्वल्ली इम्पोर्टेन्ट हुँदैन। मोस्ट इम्पोर्टेन्ट क्वेसन्स के हुन्छ भने fill in the blanks drop down and fill in the blanks drag। यो दुईवटा क्वेसन्सलाई मजाले तयारी गर्नुभयो भने तपाईँलाई राम्रो स्कोर, तपाईँलाई राम्रो त भन्न सकिँदैन, 60 र 65 स्कोर तपाईँको मजाले आउँछ। त्यस्तै गरी लिसनिङ सेक्सन्समा तपाईँले 8वटा क्वेसन्सको तयारी गर्नुपर्ने हुन्छ। सबै 8वटा क्वेसन्सहरू मध्येमा दुईवटा क्वेसन चाहिँ मोर इम्पोर्टेन्ट छ, यसले धेरै स्कोर ल्याउँछ। नम्बर 1 क्वेसन छ write from dictations। Write from डिक्टेसन्सलाई मजाले प्र्याक्टिस गर्नु भने कमसेकम 200-300वटा राइट फ्रम डिक्टेसन्स फ्री पोर्टलबाट पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँको राम्रो स्कोर आउँछ। यस्तो राइट फ्रम डिक्टेसन्समा तपाईँको स्कोर स्पिकिङमा पनि जान्छ भने तपाईँको स्कोर राइटिङमा पनि जान्छ।
पीटीले तपाईँको इन्टिग्रेटेड फर्ममा स्कोर दिन्छ। त्यस्तै गरी समराइज स्पोकन टेक्स्टमा तपाईँले एउटा टेक्स्ट सुन्नुपर्ने हुन्छ। सुनिसकेपछि तपाईँलाई जम्मा जम्मी 10 मिनटको टाइम दिएको हुन्छ। तपाईँले त्यसमा जब रेकर्ड प्ले हुँदै जान्छ, मेन मेन पोइन्ट्सहरूलाई नोट गर्दै जानु होला। त्यसपछि बाँकी रहेको समय 7 मिनट 8 मिनट समय रहेको हुन्छ। सुन्नै तपाईँलाई 2देखि 3 मिनट लाग्न सक्छ। बाँकी रहेको समय 7देखि 8 मिनट तपाईँले त्यही कुराहरूलाई चाहिँ टाइपिङ गरेर एन्सर सबमिट गर्नुपर्ने हुन्छ। ल त साथीहरू, आज तपाईँलाई मैले पीटीको सबै पीटीमा चाहिँ तपाईँको टार्गेट 60 र 60, 65 प्लस हो भने सबै क्वेसन्सहरूलाई एकदमै ध्यान दिएर पढ्नुपर्ने आवश्यक देख्दैन। यी मैले भनेका कुराहरू मजाले पढ्नुभयो भने तपाईँको 65 प्लस स्योरली आउनेछ। यति भन्दै आज बिदा चाहन्छु। See you in next video. Bye bye.